सुन्छु, पहिला तिमी अनि म है।
धेरै नमचाउ है, डर लाग्छ नि फेरि।
मचाउँदिन के, नडराउनु, म छँदैछु नि। हेर हाँसे कि मान्छे कि क्या। ल है त।
अबे अबे रिङ्गटा लाग्यो मलाई त,
ओर्ला ओर्ला, तिमीले कहिले गरी खाँदिनौ के? अब मेरो पालो। कस्तो डराएर। ल मचाइदेऊ मलाई।
तिमीलाई पनि रिङ्गटा लाए भयो ओर्ल है।
छैन क्या, मलाई त कस्तो मजा आइरहेछ। कति समाति राखी फेरि मचाउन।
होइन को यसलाई
ओए, के खाँदै आएको थियो?
आँखा फुलु परे क्या, देख्नु भएन मासु आएको?
हेर बाउसँग बोलेको, तँलाई उम्रिँदै 3 5। यो कसले दियो नि यो मासु?
पल्लो घरको काकीले।
होइन तँलाई मागेर खानु हुँदैन भने होइन मैले?
नमागेर के गर्नु त, तिमीले घर खसी काटेनौ त?
त म
बाबा हुन त माया र काम चलाउने बानी राम्रो होइन कि, तर के गर्नु, नमागी नहुने कारण पर्छ। हेर न भाउ, अब चाडबाडले झपक्कै छोप्यो, अब खल्तीमा सुको छैन, 500 रुपियाँ दाम भए सापट पाउनु भाउ।
पहिलो कुरो त 5 पैसा पनि छैन ल। दोस्रो कुरो मसँग पैसा भए पनि तिमीलाई चाहिँ दिन्न ल। आफूलाई यहाँ कहाँबाट चाहिँ यहाँ खसी ल्याएर दसैँ टारौँ भन्ने परिरह्यो होला, पैसा छाबाट चाहिने।
ए बाउ पनि अहिले भन्नु पर्दैन त, उहाँ मेरो घर खसी नबिकेर त्यसै बसिरहेको छ। ल जाउनुहोस्, दाम पनि मिलाएर दिन्छु। आफूलाई यहाँ खर्च नभएर कसरी दसैँ टारौँ भन्ने परिरहेछ, जाउनुहोस्।
साँच्चै हो त? ए बुढी, ए पसल हेर्दै गर है, म यसो गाउँतिर घुमेर आउँछु। जाउँ त, जाउँ ल, जाउँ।
यो गरे नि भएन हो, त्यो गरे नि भएन, घरमै बस्ने कर्म मेरो कहिल्यै दुःख गएन, आधी उमेर गइगयो लास्ट त्यही
हात तेरिका छिटो ठोसठास पारेर आगो बालन हो के बेला न कुबेला गीत गाइरह।
नगरौ ससुरा बेटा, म खाना नि खान्न, मलाई केही मतलब नि छैन।
एकछिन चुप्प लाग्यो के भिनाजु, अहिले बालाई भनेर भुँडीभित्रको र छाला बाहिरको चाहिँ तिमीलाई मिलाइदिउँला नि।
तँ चाहिँ सिङ्ग्रो खुर खा न।
कस्तो
बा, रक्ती थाप्ने कन्ती। होइन क्या हो, छिमेका त हेरेरै चित्त बुझाउनु परेछ कि के हो? खसी ससी केही देखिँदैन।
तिमीहरू पो वर्षमा एकचोटि मासु खान्छौ र दसैँ, हामी त सधैँ मासु खान्छौ, सधैँ दसैँ।
हो हो, खुइ नलाओ, पैसा नभएर खसी ल्याउन सकिएन भन न। बरु एक दुई बिसौली चाहियो भने माग्न आयो हुन्छ। यी चार धार्नीको खसी ल्या छँदैछ क्यारे।
तिमीहरूकै माग्न आउनु पर्ला नि। ए यहाँ छैन हामी कहाँ सात धार्नीको खसी।
ल भन नि त, भन कति हो खसीको दाम, ल भन ल।
कतिचोटि भन्नु, अहिले भने होइन 3500 रुपियाँ दाम देऊ भनेर।
अनि खसी नै नहेरिकन कसरी 3500 रुपियाँ देऊ भने त भने? पहिला खसी देखाउ न खसी।
हुँदैन हुँदैन, दाम नमिलाइकन त खसी देखाउने त चान्सै छैन। भरे तिमीले लगेनौ र तिम्रो आँखा लाएर मासु घट्यो भने के गर्नु?
अनि तिम्रो आँखा जस्तो हो र हाम्रो आँखा लाएर मासु घट्नलाई? ल ल ल खसी निकाल ल, 3000 रुपियाँ खुरमै गर्नु, खुरमा।
ल ल भइगयो, मर्छ भने लिएरै जाऊ नि त। ए बान्ले, त्यहाँ खसी फोहोरले त अलिक छेउलाएर बस है, फेरि त्यो हान्ने बानी छ कि त्यसको।
आइज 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 भनेको, आइज।
बेस गरी त न बेस गरी मान्छेभन्दा खसी बलियो छ क्या।
आइज भनेको, आइज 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 आइज। ल भिनाजु खसी।
ओए होइन, तिमीले मलाई के सम्झ्या? मुसो काटेर दसैँ मार्ने खालको मान्छे हुँ म? खसी भनेर मुसो दिने मलाई?
500।
सुन्नु, ए सुन्नु,
आमै धुर्मु, नयाँ सर्ट लाएको।
हुने खानेका छोराले दसैँमा पनि नलाए कहिले लाउने त नयाँ लुगा? अब तिम्रो जस्तो एउटै लुगाले चारवटा दसैँ टार्ने बानी छैन हाम्रो। हाम्रो त वर्षेनी नयाँ लुगा हो क्या। तल आउनु, तल एकछिन आउनु त फेरि ज्यान कस्तो परेको छ भने जुनसुकै लुगा लाउँदा पनि ठ्याक्कै फिट हुन्छ। खै के खै के कुरा बुझ्दिनँ म त।
धुर्मु, के सोच्या तिमीले? हामी चाहिँ नयाँ लुगा लाउन सक्दैनौँ कि क्या हो नि? मेरो पेवा कुखुरो बेचेर किने।
अब पेवा बेचेर त भन्नै पर्यो नि, बाबुआमाले किनिदिनु भने फिल्म बनाउँदै ठिक्क छ।
कति न उसको बाले चाहिँ फिल्ममा लगानी नगर्या जस्तो। आफ्नो त अब एकजोर नयाँ चप्पल किनिन्छ अनि पट्याक पट्याक पार्दै टिका लाउन मामा घर गइन्छ बाबै।
छ्या, जाबो चप्पल, आफू त एक जोर नयाँ जुत्ता किनिन्छ, गोराब गोराब गर्दै टिको लाउन हिँडिन्छ।
उनले भन्या सुन्दा पनि हाँसै उठेर आउँछ भन्या मलाई त। धुर्मु, टिका लाउन हिँड्दा चाहिँ सँगै जाने है।
भइहाल्छ नि, अब दुईजनाकै नातेदार एउटै भएपछि भिन्दा भिन्दै त जाने कुरै आएन नि, सँगै जानुपर्छ है सुन्नु। हेर हाँसे कि म त मर्छु कि क्या।
हे मुला साग, अब त फिल्मका कथा सथा बन्द भइसक्यो नि। त खुरुक्क उत्तर यसलाई।
दसैँको बेला सँगै बसेर खाउँ भन्नु त कता कता उल्टै गाली पो गर्छन् तिमीलाई मुला साग बुढो।
नमस्कार हाकिम साहब।
नमस्कार।
चुप, हजुरलाई यसै गरी खान पुग्छ होइन?
मलाई त पुगिरहेछ, अब फिल्मका हिरो उनीहरूलाई पुगेको छैन त्यो चाहिँ थाहा भएन।
नकरौ, तिमीलाई 3-3 हजार रुपियाँ दिएको यसै गरी उपर खुटी लाएर बस्ला हो? खसी ल्याउनु पर्दैन त्यसलाई।
सक्दैन बा, छोराछोरीलाई नयाँ लुगा हाल्दै होइन, उनीहरूलाई नै पठाउने नि।
बानी गतिलो भइदिया भए त नयाँ लुगा लाउन पाइहाल्थ्यौ नि। पैसा दिएर खसी किन्न जाऊ भनेपछि खुरुक्क जाऊ न।
अनि लोनीलाई भने हो कि नोकरलाई भने हो? के कुरै बुझ्दिनँ बा म त। हेर, एउटा कुरो कान खोलेर सुन्ने, तिमीहरूले मलाई नयाँ लुगा हालिदिनु पनि परेको छैन। जहिले सक्छु त्यहीले कमाएर मजाले नयाँ लुगा लाएर आउँछु।
कस्तो अल्झाएर बाँधेर मर्यो होला भनेदेखि अब यही बेला फेरि मान्छेले देख्यो भनेदेखि खसी चोर भनेर लगेर जाक्न बेर छैन। कहाँ निस्क्यो पनि फेरि। ए
ला, खसी त माग्नेले पो चोरेर ल त। यही खसी मैले छड्काउन पाए भए ससुरोले दिएको 3000ले त लुगा किन्न पो हुन्थ्यो त। के गर्ने होला? 8 त भने 8।
आइजा ल, मर्नलाई छिटो हिँड्नुपर्छ नि। ल के हो, मान्छे पो आइरहेको छ त। आइज कति कहाँ अड्केर मऱ्यो? छिटो आइज, आइज भने ल। आइ त हालेछ त नि, कहाँ गयो त्यो?
आइज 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 भन्छु।